नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ अर्जुन जीसी। अहिले हामी सिद्धार्थ नगर के अरे लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11मा छौँ। हामीसँग लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11का अध्यक्ष हुनुहुन्छ। अध्यक्ष, हजुरको परिचय पाउँ।
धन्यवाद सर। मेरो नाम लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 को वार्ड अध्यक्ष करामुद्दिन मुसलमान।
जस्तो हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ र अवस्था कस्तो छ?
मेरो वार्ड अध्यक्ष हुँदाखेरि दोस्रो काल हो। म पहिला वार्ड अध्यक्ष हुँदाखेरि यहाँ गाउँमा कुनै गाउँमा जाँदाखेरि यत्रो हिलो थियो, गाडभर हिलो थियो। यतिखेर मैले हर गाउँमा पिसिसी ढलान गरिसकेको छु। एक गाउँदेखि अर्को गाउँ जाँदाखेरि कुनै गाउँमा यस्तो छैन कि त्यहाँ हिलो छ, हिलो मुक्त भइसकेको छ हाम्रो वार्डमा।
जस्तो कति जस्तो यो वडामा बस्ती कति छ हैन, जस्तो कति ठाउँमा पिच भइसकेको अवस्था छ, कति ठाउँमा ग्राभेल छ, कस्तो अवस्थामा छ?
लुम्बिनी सांस्कृतिक नगरपालिकामा सबैभन्दा ठुलो वार्ड मेरो वार्ड हो। मेरो लुम्बिनी सांस्कृतिक नगरपालिकामा 13वटा वार्ड छ। 13वटा वार्डमा सबैभन्दा लुम्बिनी सांस्कृतिक नगरपालिकाको वार्ड नम्बर 11 हो। वार्ड नम्बर 11मा हाम्रो टोलमा 22वटा गाउँ छ। त्यही भएर यो गाउँदेखि अर्को गाउँमा सबै विकास भइसकेछ। कुनै गाउँमा यस्तो बाँकी छ कि अलिकता बाँकी होला।
जस्तो यो वडा नम्बर 11मा उत्पादन हुने चिज के हो र यसको बजार व्यवस्थापन कसरी गर्नु भएको छ, के छ अवस्था?
सबैभन्दा उत्पादन हुने धान, गेहूँ यही मात्र हो। यहाँको धेरैभन्दा धेरै किसानहरू खेती गरिराखेका छन्। हामी व्यवस्थापनको लागि यहाँदेखि बाहिरमा जाँदैछन्, चामल गेहूँ बेच्दैछन्, यहाँ पनि पसल छ, बजारमा बेचिराखेका छन् यहाँका किसानहरू।
जस्तो किसानको समस्यालाई कसरी हेर्नु भएको छ, किसानलाई केही राहत कार्यक्रमहरू वितरण गर्नु भएको छ, केही छ अवस्था वडा नम्बर 11मा?
किसानको समस्या हामी हेरिराखेका छौँ। जस्तै मान लो टिनको, जसको खुसको घर छ त्यसको टिनको घर हामी बनाइसकेका छौँ सबैलाई। अरू कसैको आवश्यकता छ त्यो मान्छेलाई हामी राहत पनि दिइराखेका छौँ सबैलाई।
जस्तो युवा, म तपाईँ हजुर पनि आफू युवा हो होइन, जस्तो युवा, महिला, पिछडिएको वर्ग, दलित, मुस्लिम यस्तो लाई केही राहतको कार्यक्रमहरू वितरण गर्नु भएको छ अहिलेसम्म? केही रोजगार बनाउने केही खालको त्यस्तो सिपमूलक तालिमहरू केही दिनुभयो?
सिपमूलक तालिम हामीहरू दिइसकेका छौँ। सिलाइ कटाइको तालिम भइसकेछ, चटाई बुनाइको तालिम भइसकेछ, यस्तै यस्तै सिलाइ अरू धेरै कम्प्युटरको तालिम भइसकेछ, विद्युतको तालिम भइसकेछ, धेरै तालिम भइसकेछ यहाँ।
जस्तो वडा नम्बर 11मा जस्तो लुम्बिनीको नजिक पर्छ, पर्यटक आउने सम्भावना लुम्बिनीमा अब पर्यटक आउने आइ नै रहन्छ होइन। जस्तो यी वडा नम्बर त्यहाँको पर्यटकलाई वडा नम्बर 11मा ल्याउन सकिन्छ भन्ने खालको केही सम्भावना बोकेको केही देख्नु भएको छ तपाईँले वडा नम्बर 11लाई?
वडा नम्बर 11मा एउटा हाम्रो यहाँ ताल छ नौखनिया भन्ने, त्यो हामीलाई हेराइसकेको छौँ। त्यहाँ सुन्दरीकरण भइराखेको छ, पर्यटक आउँदाखेरि त्यही ताल हामीहरू हेराइराखेको छौँ।
जस्तो तपाईँकोमा काम गर्दाखेरि कस्तो छ, जनताको उत्साहजनक स्थिति छ छैन, कस्तो अवस्थामा छ?
एकदम ठिक छ। हाम्रो यहाँ वार्डमा कुनै विवाद छैन, यहाँको जनता एकदम खुसी छन्। हामी बाटोमा हिँड्दाखेरि सिग्नेचरको आवश्यकता कुनै मान्छेलाई पऱ्यो भने त हामी बाटैमा सिग्नेचर गरिराखेको छौँ, वाडामा कोर्नै पर्दैन।
जस्तो यो के अरे के जस्तो खर्च विनियोजन गर्दाखेरि तपाईँले केलाई प्राथमिकता राखेर खर्च विनियोजन गर्ने सोच बनाउनु भएको छ र गर्नु भएको छ, के छ अवस्था?
खर्च गर्दाखेरि सबैभन्दा हामी शिक्षा र स्वास्थ्यमा गरिराखेको छु, त्यसपछि कृषिमा गरिराखेको छु।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 अध्यक्षज्यूलाई धन्यवाद।
धन्यवाद सर।